किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर, किन बढ्दैछ ढुक ढुक्की मुटुको।
राजमती कुमती जिके वस पिरती, हाय बाबा राजमती चा। राजमती कुमती जिके वस पिरती, हाय बाबा राजमती चा। राजमती मबिल धसा कसी वन तिल बुबा हे बिउ राजमती छा। स्वधा सकुली कुली मिखा धस बाला बाला सकुमिया मैं मचाला। स्वधा सकुली कुली मिखा धस बाला बाला सकुमिया मैं मचाला।
रुगा खोकीले तिमलाई छुँदा यो मन रुन्छ नि, रुगा खोकीले तिमलाई छुँदा यो मन रुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि। नमस्ते, अति आदरणीय पूजनीय ढोगेने दर्शकहरूमा म हास्य कलाकार किरण केसीको नमस्कार। आज यो लकडाउन गरेको छैटौँ दिन पुग्न लाग्यो। म घरमै बसेको छु। मैले जुन नेपाल सरकारले आह्वान गरेको यो कुरालाई सहस्र स्वीकार र मनन गरेर म घरमै बसेर यसलाई पालना गरेको छु। यो मैले घरमा बसेर पालन गरेको भनेको म आफू अनुशासित हुनु हो र आफैले आफ्नो उपचार गरिरहेको महसुस गरेको छु। त्यसले गर्दाखेरि अब सकेसम्म यसको विषयमा मैले धेरै लामो व्याख्या र यसको विषयमा धेरै चर्चा गर्नु पर्ने मैले जरुरी ठानेको छैन। यो एउटा कुनै टोल, एउटा वर्ग, एउटा सीमित ठाउँमा मात्रै नभएर, एउटा सिङ्गो नेपालमा मात्रै नभएर यो विश्व ब्रह्माण्ड, एउटा पृथ्वीलाई परेको यो साझा समस्या हो। यो साझा समस्यालाई 7 अरब लगभग 50-60 करोड मनुष्यहरूको यो एउटा साझा समस्यालाई, यसलाई यो कोरोना भाइरसलाई परास्त गर्नको लागि हामी एकजुट भएर यो विज्ञहरूले भनेका कुराहरूलाई हामीले पालना गऱ्यौँ भने यो कोरोना भाइरस यो आफै त्यो हार्न सक्छ। त्यसले गर्दाखेरि यी यावत कुराहरू त छँदैछन्, तर अहिले जुन यो लकडाउन को जुन किसिमको अहिले यो हामीले भोगिरहेछौँ, यसबाट केही हुने खानेहरूलाई, केही सम्पन्न व्यक्तिहरूलाई त त्यति साह्रो अप्ठ्यारो नपर्ला। एउटा चलखेल, एउटा हिँडडुलको मात्रै उहाँहरूलाई एउटा अभाव हुन्छ। तर हामीलाई यो जुन किसिमको यो एउटा दैनिक ज्याला गरेर खाने एउटा मजदुरहरूलाई चाहिँ यसले धेरै धेरै धेरैभन्दा धेरै ठुलो एउटा आघात पुगेको छ, जसले एउटा घरमा एउटा कोठा लिएर बसेको छ, माथि कौसीमा जाउँ घरबेटीले जान दिँदैन, तल बरन्डा छैन, एउटा कोठा मात्रै बसेर कति दिन बस्ने, कति रात बस्ने, कसरी दिनचर्याहरू कटाउने, घरमा कोठामा बसौँ घाम आउँदैन, जाडो छ। अब यी यावत कुराहरूले खाना खाउँ, 7-8 किलो 10 किलो भई नभई जोगाड गरेर किनेको चामलहरू पनि सिद्धियो, तरकारी सिद्धियो, दुध छैन, बच्चा छ, बुढा बिरामी हजुरबुवा सासू ससुराहरू हुनुहुन्छ। यी कुराले गर्दाखेरि अत्यन्त ती वर्गलाई ज्यादै ठुलो मार परेको छ। यसमा नेपाल सरकारको दृष्टि परोस्, नेपाल सरकारले केही एउटा राहतको प्याकेजको एउटा चाँडैभन्दा चाँडै घोषणा गरोस् र नेपालका उद्योगपति धनाढ्य व्यक्तिहरूले मुठी खोलिदिउन् भन्ने आग्रह पनि गर्न चाहन्छु। र नेपाल सरकारले जुन किसिमको यो कदम चालेको छ त्यो अत्यन्तै सराहनीय छ र यसलाई म पालना पनि गर्छु। र मैले सुन्दैछु केही दिन अझ बढी लम्बाउँदैछ भनेर सुनेको छु। ठिक हो, छिमेकी राष्ट्र भारतले पनि यसलाई 21 दिनको बनाएको छ। अब यो हाम्रै लागि गर्न खोजेको हो। र एउटा कुरा अन्तिममा म यहाँहरूलाई भन्न के चाहन्छु भने यो कोरोना भाइरसलाई निम्ता दियो भने मात्रै आउँदो रहेछ, निम्ता दिएन भने आउँदो रहेछ। यो अत्यन्तै घमण्डी र सन्की खालको यो कोरोना भाइरस रहेछ। यसलाई निम्ता दिनुहोस्, यो आइदिन्छ, वारारारा आइदिन्छ। एकजना बोलायो भने हजारजना बोलाएर आइदिने रहेछ। निम्ता दिएन भने आउँदै रहन्छ। त्यस कारणले यसलाई पृथ्वी ब्रह्माण्डका मनुष्यहरूले यसलाई निम्ता दिएर आह्वान गरेन भने यो गिल्टी फिल भएर डिप्रेसनमा गएर आफै मर्दो रहेछ 2 दिनमा। त्यसले गर्दाखेरि हामीले यसलाई निम्ता दिने कामहरू नगरौँ। घरमै बसेर स्वस्थ भएर, मस्त भएर, व्यस्त भएर बसौँ। आफ्ना अग्रज बुढापाका बालबच्चाहरूलाई चाहिँ स्याहार सुसार गरेर बेला बेला तातो पानी खाएर हात धोएर आफ्नै तरिकाले बस्नु उनीहरूलाई विनम्र अनुरोध पनि गर्दछु। अन्तिममा फेरि त्यही सुरुमा गाएको एउटा गाना यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यो गीत अहिलेको पछिल्लो समयको चर्चित सङ्गीतकार बाबुल गिरीको शब्द र सङ्गीतमा यो गाना एउटा तयार पारेको छ। म यो लकडाउन सिद्धिसकेपछि यो गीत मैले बजारमा ल्याउँदैछु। यो गीतको बोल छ, तिमीलाई रुगा लाग्दा यो मन दुख्छ नि, तातो पानी खाऊ मैया निको हुन्छ नि। तिमीलाई रुगा लाग्दा पनि यो मन दुख्छ नि, तिमीलाई रुगा खोकी लाग्दा यो मन रुन्छ नि, तातो पानी खाऊ है माया निको हुन्छ नि, औषधि खाऊ है सानो निको हुन्छ नि। धन्यवाद।
नमस्कार। कोरोनाले कसरी मानिसलाई झुक्याउँछ, मसँग एउटा अति नै महत्त्वपूर्ण यो केस हिस्ट्री छ जुन संसारकै सबभन्दा प्रतिष्ठित New England of Journal of मेडिसिनमा प्रकाशित भएको केस हिस्ट्री हो र मलाई लाग्छ यो जानकारी सबै नेपालीसँग हुनुपर्छ र यो मेरो अनुरोध छ कि यो भिडियो तपाईहरू अवश्य सेयर गर्नुहोला। अत्यन्तै महत्त्वपूर्ण जानकारी जुन अधिकांश व्यक्तिलाई आजको दिनमा यो कुरा थाहा छैन। एउटा चाइनाको व्यापारी, यो व्यापारी जर्मनी पुगेछ बिजनेसको कामले, सिलसिलाले। अनि बिजनेसको सिलसिलामा जर्मनी पुगेपछि यो मेन र एसिस्टेन्टसँग उसको मिटिङ भयो। एसिस्टेन्टसँग मिटिङ भएको 2 दिनपछि, 2-3 दिनपछि यो चाहिँ चाइनातिर फर्क्यो। अब मिटिङ गरेको तेस्रो दिनमा यो जर्मनीको व्यापारीलाई खोकी लाग्यो, जिउमा थकाइ जस्तो भयो। त्यसको भोलिपल्ट उसलाई ज्वरो आयो र पर्सिपल्टदेखि ऊ बेटर फिल हुन थाल्यो र तेस्रो दिनमा ऊ आफ्नो अफिसमा गएर जोइन गर्यो, कामहरू गर्न थाल्यो। अफिसमा गएपछि यसलाई केही थाहा भएन कि उसलाई कुनै किसिमको सङ्क्रमण भएको छ, केही थाहा भएन। यतातिर यो जब चाइनिज व्यापारी जब यो एयरपोर्टमा फर्किन थाल्यो, चाइना पुग्ने लगत्तै उसलाई ज्वरो आउन थाल्यो। ज्वरो आएपछि ऊ जचायो, जचाएपछि उसलाई चाहिँ कोरोनाको सङ्क्रमण भएको देखियो। त्यसपछि यसले फोन गरेछ यसलाई कि तिमीहरू पनि चेक गर, तिमीहरूलाई केही त्यस्तो समस्या छ कि छैन। अनि चेक गर्दाखेरि जब यो व्यक्ति नर्मल थियो, यसलाई केही समस्या थिएन, अनि यो चेक गरेपछि उसको घाँटीको स्वाबको परीक्षण गरेपछि यसमा कोरोना पुष्टि भयो। फेरि यो पनि यो मिटिङमा समावेश थियो, यसको पनि चेक भयो, यसको पनि पोजिटिभ आयो। अनि यिनीहरू दुईजनासँग अर्को 2, 3, 4 जना जति मान्छेहरू भेटिया थिए सबैको चेक गर्न थाले। त्यसपछि जबकि यसले चाहिँ योसँग भेट गरेको छैन मिटिङमा, यो दुईजना मात्रै हो योसँग भेटेको। अब यिनीहरूमध्ये पनि यसका स्टाफहरूमा पनि दुईजनामा कोरोना देखियो। अब यो केस हिस्ट्री न्यू इङ्ल्यान्ड जर्नलमा प्रकाशित हुनुको प्रमुख कारण के थियो भने यो जब मिटिङमा आयो यसलाई केही लक्षण थिएन, ज्वरो आउने, जिउ दुख्ने केही लक्षण थिएन कोरोनाको। भन्नाले कोरोना लक्षण नहुँदै पनि एक अर्कामा सर्न सक्छ। यो लक्षण नभएको मान्छेले यसलाई सार्यो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट के छ भने यो व्यक्तिलाई 1-2 दिन रुगाखोकी लागेर ठिक भयो।
अब यो आफूलाई एकदम हेल्दी फिल गरिरहेछ, तर यसको स्वाब परीक्षण पटक पटक गर्दाखेरि झन् भाइरस लोड यसको घाँटीमा बढिरहेछ र यसले सार्न सक्छ। जुन मान्छे समाजमा ढुक्कसँग घुमिरहेछ, मलाई रुगा लागेको थियो, ज्वरो आएको थियो, अब म ठिक छु, हेल्दी छु, यसले चाहिँ सारिरहेछ। र यिनीहरूलाई त खासै लक्षण पनि थिएन, यिनीहरू पनि पोजिटिभ। भन्नाले यो केसले के देखायो भने लक्षण नभएको व्यक्तिबाट पनि कोरोना सर्न सक्छ। अर्को, तपाईँ ठिक भइसक्नुभयो त्यसपछि पनि कोरोना सार्न सक्नुहुन्छ। अर्को कुरा के आउँछ भने यो 2-3 दिन 4 दिनमै मान्छेलाई लक्षण आउँदो रहेछ प्राय केसहरूमा एक हप्ताभित्र, र कसैलाई लक्षण अगाडि र कसैलाई पछाडि हुन सक्छ। त्यसैले ठ्याक्कै चाहिँ हामी भन्न सक्दैनौँ कि यो कुन बिरामीलाई अगाडि लक्षण आउने, जसले यसले सार्यो तर यसलाई लक्षण योभन्दा पछाडि आयो। अब यसले चाहिँ अर्को एउटा ठुलो प्रश्न के खडा गरिरहेछ भने यस्ता बिरामीहरूलाई, यस्ता मान्छेहरूलाई जसलाई लक्षणै छैन, कसरी पत्ता लगाउने त यिनीहरूलाई कोरोना छ कि छैन? यसको लागि टेस्ट मात्रै उपाय हो। त्यसैले WHO ले जुन इम्फेसिस दिइरहेछ जाँच गर जाँच गर भनेर, अलिकति शङ्कास्पद हुने बित्तिकै जाँच गर्न जरुरी छ। अहिले हामी देख्छौँ कि अमेरिकामा त्यति धेरै रोग पत्ता लाग्नुको कारण जाँचले हो। यदि जाँच गरिएन भने अनि यसले चाहिँ ठुलो भयावह अवस्था चाहिँ सिर्जना गर्छ। अनि मलाई लाग्छ नेपालमा यो जाँचको सुविधा धेरै चाँडो, लाखौँको क्षमता हाम्रो हुनु पर्यो कि लाखौँ बिरामीलाई परेको बेलामा हामीले टेस्ट गर्न सक्छौँ र त्यो टेस्ट गरेर हामी कम्तीमा छुट्याउन सकौँ कि कुन व्यक्तिको घाँटीमा तपाईँलाई लक्षण छैन तर तपाईँको घाँटीमा कोरोनाको सङ्क्रमण, कोरोनाको भाइरस छ, जसले चाहिँ तपाईँ अरू हेल्दी मान्छेलाई सार्न सक्नुहुन्छ। तपाईँलाई केही लक्षण छैन तर तपाईँले सारेको बिरामीलाई सिरियस लक्षण हुन सक्छ। त्यसैले यो जानकारी अवश्य तपाईँ आफ्नो फेसबुकमा सेयर गर्नुहोला। तपाईँहरूको पनि कर्तव्य बन्छ कि यो जुन जानकारीहरू हामीसँग छ, हामीले तपाईँहरूसँग सेयर गरिरहेछौँ, तपाईँहरू पनि अरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद।